राजनीति गर्ने होइन, जे हो यथार्थलाई गर्ने हो। त्यो बेलामा जो हाबी थिए त्यो मान्छेलाई त पक्कै पनि कानुनको दायरामा लिएर आउनै पर्छ। किनभने पहिला यो प्रतिवेदन लिएर आए दिपेन्द्र सरकारले भनेर, दिपेन्द्र सरकार मरेर गइसके मान्छेलाई दोष लगाएर यो सबै गरेको थियो। यथार्थ के हो भन्ने कुरा हामी सबैजना कन्फ्युज छौँ। हामीलाई आँखामा छारो हालिदिएको छ दिपेन्द्रले मारेर आफू पनि मरे भनेर। तर यो के हो सत्य तथ्य, अझ पनि हामी नेपाली जनता एकदम उत्साहित छौँ। दरबार हत्याकाण्ड हत्याकाण्ड भन्छ, आफ्नै बाउलाई, त्योभन्दा नि बेगरेको छोरीलाई, आफ्नै दिदीलाई पक्कै पनि मारेनन् होला भन्ने हामीलाई पनि लागिरहेछ नि। हामीले पनि पक्कै पनि न्यायको लागि आवाज बोलिरहेका छौँ र हत्याकाण्डको विषयमा चाहिँ उहाँले गर्न लागेको चिरफारमा चाहिँ म चाहिँ 1000% उहाँलाई साथ दिन्छु।
तर हामीले यस्ता आँटिलो गृहमन्त्री त पहिले पनि देखेका हौँ। प्रधानमन्त्री बन्दै गर्दाखेरि प्रचण्डले पनि दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो, जनतालाई क्षणिक उत्साह दिनुभयो, त्यसपछि अगाडि बढेन।
हेर्नुहोस्, गर्छु भन्ने र गर्नेमा आकाश जमिनको फरक हुन्छ। जब राजा नै हटाउनलाई उहाँले गणतन्त्र लिएर आउनुभयो, राजा हटाएर उहाँले नै राजाको हत्यारा पत्ता लगाउँछु भनेर हामी पत्याइदिने त्यस्तै र ताली पड्काउने त्यस्तै, त्यो पनि त गलत हो नि। राजा हटाउन प्रयत्न उहाँ अनि राजाको हत्यारा पत्ता लाउनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। अब अहिले सुदन गुरुङलाई न लेना छ न देना छ। त्यसैले गर्दा नि यथार्थलाई साथ दिने सुदन गुरुङ गृहमन्त्री भएर अब चाहिँ विश्वास अलिअलि कतै कतै पलाएको छ।
भनेपछि यो बालेन सरकारको गृहमन्त्री सुदन गुरुङ साँच्चीकै बालेन सरकारको लागि सुनामी हो जसले सबैलाई बढार्छ।
एकदम नै सुनामी हो। म त के भन्छु भने साउनमा भेल आउँछ नि, त्यसरी आएको भेल हो, पक्कै पनि बढारेर लान्छ, यसमा दुई मतै छैन।
तर क्षणिक हुन्छ भन्छन् नि फेरि।
क्षणिक हुँदैन। साउनमा असारबाट पानी परेर नि साउनमा भेल आएर त्यो भेलबाट पनि खोला बगिरहन्छ निरन्तर रूपमा, त्यही बग्नेमा हाम्रो सुदन गुरुङ र बालेन सरकार हो।
अब सुदन गुरुङ सुनामी हो, नामै काफी तरिकाले अगाडि बढ्नुहुन्छ।
हजुर
बालेन सरकारको नेतृत्वमा बनेको सरकारले साँच्चीकै जनताको उत्साह र परिणाम दिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हजुर, धेरै विश्वस्त छु र त सुदनजी आउनुहोस्, तपाईँ कर्मठ हुनुहुन्छ, योद्धा हुनुहुन्छ, काम गर्ने हुटुटी छ, तपाईँले देशलाई निकास दिनुहुन्छ। यी भ्रष्ट दलाल, यी ज्यानमाराहरूलाई पक्कै पनि समाएर कटघरामा राख्नुहुन्छ र हामीले राहतको सास पाउँछौँ भन्ने हामीलाई आत्मविश्वासले गर्दा त सुदनजीलाई नै कमब्याक गरायौँ नि।
यदि त्यसो त्यही तपाईँको कुरालाई विश्वास मान्ने हो भनेदेखि अब प्रमाण हामीसँग के छ त? दरबार हत्याकाण्डभित्र भएका सबै प्रमाण मेटिसके, त्यति बेलै त्यो घर भत्काइयो भन्यो, गोली चलेका ठाउँहरू सबै नाम निशाना मेटाएको छ। अब केही सीमित व्यक्तिले बोलेको अभिव्यक्ति बाहेक त हामीसँग प्रमाण केही छैन।
हेर्नुहोस्, प्रमाण त नभइकन त सुदन गुरुङले पक्कै पनि बोल्नु भएको छैन कि म हत्याकाण्डको के अरे दरबार हत्याकाण्डको लागि उ गर्दैछु, कारबाही गर्दैछु भनेर। पक्कै पनि प्रमाणै भएर उहाँले बोल्नु भएको छ। प्रमाण बिना सुदन गुरुङ बालेन सरकार बोल्ने होइन नि। कच्चा आला काँचा, हेर्दा आला काँचा छन्, तपाईँलाई थाहा छ कि छैन? हेर्दा नरिवल नि बाहिर काँचै हुन्छ, भित्र हेर्नुहोस् त नरिवल बनिसकेको हुन्छ, त्यसभित्र पानी पनि हुन्छ। त्यस्तै हो हाम्रो बालेन सरकार, हेर्दा काँचो हुनुहुन्छ। सुदन गुरुङ पनि हेर्दा कलिलो हुनुहुन्छ, भर्खरको 34-36 वर्षका युवा छन्, तर भित्र नरिवल बनिसकेका छन्। त्यसैले गर्दा पक्कै पनि यो काम गर्छन् भन्ने हामीलाई चाहिँ 1000 गुणा विश्वास छ।
कमब्याक भएका गृहमन्त्री सुदन गुरुङले कतिवटा फाइल रेडी गरेर कमब्याक भएको हो?
पक्कै पनि 76 भने जस्तो सुनेको छु मैले, 76जना मारेका छन्, 76वटा फाइल खोल्छु म भनेर उहाँ अगाडि बढ्नु भएको छ। उहाँलाई हामीले साथमा साथ र हातमा हात दिन्छौँ। सबभन्दा पहिला मेरा जेनजी छोराछोरी 76जना मार्नेलाई पहिला कारबाही गर, किनभने उनीहरूको आत्मा भड्किरहेछ। दरबार हत्याकाण्ड अझ पछि गर, सबभन्दा पहिला 76जनाको लासमाथि राजनीति गर्नेहरूलाई पहिला समातेर देखाऊ।
यो भन्दै गर्दाखेरि जब पहिलो दिन उहाँले लिनुभएको बोर्ड निर्णयले एक खालको उत्साह जनायो, त्यो भन्दै गर्दाखेरि सुदन गुरुङले राजा ज्ञानेन्द्रलाई तर्साएको कि राजा ज्ञानेन्द्रलाई उत्साहित बनाएको?
हजुर हजुर, एकदम नै। राजा ज्ञानेन्द्र उस्याउन नि पर्दैन र फसाउन नि पर्दैन। जो दोषी हो त्यो त कानुनले पत्ता लगाउने कुरा हो, प्रतिवेदनले कुरा पत्ता लगाउने। उहाँलाई उस्याउन नि पर्दैन, उहाँलाई खिस्याउन नि पर्दैन। उहाँ आफ्नो जनता जनार्दन सर बसेर हिँड्नु भएको छ, उहाँको लागि राजनीति गर्नुपर्ने आवश्यकता छैन र उहाँलाई लिएर आएर गर्नुपर्छ भन्ने पनि मैले देखेको छैन।
राजा ज्ञानेन्द्रले राजनीति गर्नु पर्दैन थियो भने आफ्नै दाजुको वंश नाश हुने गरी भएको हत्याकाण्डमा उहाँले कुनै पनि प्रोसेस अगाडि किन चाल्नु भएन?
त्यो बेलामा सरकारमा भएको मान्छेले पो प्रोसेस चाल्ने हो त। आफ्नो दाजुको हत्यारा त सरकारमा जो मान्छे थियो त्यो मान्छेले प्रोसेस चालेर राजा नै हटाउनलाई उहाँहरूले यत्रो कोसिस गर्नुभयो, गणतन्त्र लिएर आउनु भयो।
अनि राजा हुनुहुन्थ्यो त?
राजा हटाउन त्यत्रो कति 19जना मारेको होइन त्यो बेलामा, त्यो बेलामा राजा हटाउनु भने त्यत्रो प्रपञ्चल गरे जस्तो उहाँले खोज्नु पर्यो नि त।
होइन,
उहाँहरू कानमा तेल हालेर बस्ने राजनीतिक दलहरू अनि हत्याकाण्डको लिएर आएर राजनीति गर्ने, हामी खोज्छौँ भन्ने राजनीति गर्ने, राजा हटाउँछौँ भन्ने राजनीति गर्ने, यही कारणले गर्दा नै यत्रो बवन्डर मचेको होइन र?
दाजुको मृत्युपछि त राजा भाइ बन्नु भएको होइन, जति बेला ज्ञानेन्द्र शाह आफै राजा हुनुहुन्थ्यो।
एकदम नै,
अहिले मदन भण्डारीको जसरी मृत्युपछि एमाले व्यवस्था गर्यो, राजाको मृत्युमा पनि भाइले व्यवस्था गरेको त प्रश्न देख्नु भएको छ।
एकदम नै। हेर्नु, दाजुभाइको जातै त्यस्तै हो, तपाईँलाई थाहा छ कि छैन? त एउटा सानो एक इन्च जग्गाको लागि माराकाट गर्ने दाजुभाइ हो। पहिला एकदम नै मिलेर त्यो जस्तो सर्वे सर्वा कोही हुँदैन, पछि गएर दुश्मन को भने नि दाजु भाइ दिदी बहिनी दुश्मन, बाहिर खोज्दै जानु पर्दैन दुश्मन।
दरबार हत्याकाण्डको छानबिन समितिले ल्याएको प्रतिवेदनमा तपाईँलाई विश्वास छैन? यदि छ भनेदेखि दिपेन्द्रले नै मारेको हो भनेर त पटक पटक बोलेको छ नि।
हजुर हेर्नुहोस्, अब मलाई पनि विश्वास छैन, पक्कै पनि विश्वास छैन। यसमा पक्कै पनि छानबिन अवश्य हुन्छ। सुदन गुरुङले अगाडि बढ्नु भएको छ, हामी साथमा साथै हातमा हात दिन्छौँ। विश्वासै नभएर नै आज आएर फाइल खोल्छु भनेर सुदनजीले भन्नुभयो। उहाँले विश्वास भए त ए दिपेन्द्रले मारे यो सेलाइसके किन खोल्नु? अझ म त सुदनजीलाई के भन्छु भने नि, यो दरबार हत्याकाण्ड भन्दा नि पहिला नि जीवराज आश्रित र मदन भण्डारीको फाइल खोल। पहिला एमालेको सरकार कयौँचोटि आयो, त्योभन्दा पनि एमालेकै राष्ट्रपति विद्यादेवी भण्डारी 10 वर्ष राष्ट्रपति बन्नुभयो, आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्नु भएन। राष्ट्रपति जस्तो गरिमामय पदमा हुँदा पनि एमालेकै सरकार कतिचोटि बन्यो, आफ्नो सहकर्मीको हत्यारा पत्ता लगाउन सकेन भने अब सुदनजी तपाईँलाई यो एउटा चुनौती छ। सबभन्दा पहिला हत्याकाण्ड बरु साइडमा राख्नुहोस्, मदन भण्डारी र जीवराज आश्रितको हत्यारा पत्ता लगाएर जेल खोज्नुहोस्। तपाईँलाई हामी 20 वर्ष गृहमन्त्री बनाउनेछौँ, किनभने यो एमाले व्यवस्था गरेको विषयवस्तु हो।
यता केपी शर्मा ओलीले बोल्नुभएको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ, जहाँ उहाँले भन्नुभएको छ राजाको हत्या गर्नको लागि बनाएको एउटा ग्रान्ड डिजाइन हो, तसर्थ यो हत्या भएको हो, यो आफ्नै परिवारको वंश नाश हुने गरी आफ्नै बाबुको हत्या गर्ने गरी बाबु उनको छोरा दिपेन्द्रले गरेको होइन भन्ने कुरा प्रस्ट्याउनु भएको छ के।
हजुर, त्यस्तो उहाँलाई सबै ज्ञान रहेछ त, उहाँले त त्यत्रोचोटि प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्री बन्नुभयो, किन उल्टाउनु भएन र? को दोषी हो त? उहाँले कारवाही गर्नु पर्थ्यो नि त। उहाँ किन मुख दर्शन बनेर बस्नुभयो प्रधानमन्त्री भइसकेपछि? अहिले आएर यो काण्डमा उहाँले बोल्ने कुनै औचित्य छैन। आफू प्रधानमन्त्री नभएर आफू यो देशको नेतृत्व पदमा नपुगेको भए यो बोल्न सुहाउँथ्यो। अहिले आएर यो बोल्नु चाहिँ उचित लागेन मलाई चाहिँ। उहाँ जस्तो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भइसकेर उहाँले आफूले गर्न नसकेको कुरा अहिले आएर उचालेर पछारेर हुन्छ र?
होइन, यो ढङ्गबाट पनि बुझ्न सकिन्छ होला नि, पटक पटक प्रधानमन्त्री भइसकेको केपी शर्मा ओलीले गतिलो प्रमाण सुदन गुरुङलाई दिएकै कारण दरबार हत्याकाण्ड पूर्णत फेरि चर्चामा छ।
सुदन गुरुङलाई केपी शर्मा ओलीले प्रमाण दिने हाँसो लाग्यो मलाई त। आफैलाई समाउने सुदन गुरुङ आएदेखि उहाँहरू सिपेङ ट्याब्लेट खाएर सुतिरहनु भयो होला। सुदन गुरुङलाई हत्या, दरबार हत्याकाण्डको उहाँले प्रमाण दिनु होला र? यो त एउटा आकाश खस्या जस्तै पनि लाग्यो मलाई।
होइन, उहाँले बोल्नु भएकै कुरा पनि त प्रमाणित होला नि, प्रमाणको लागि।
बोलेको कुरा मात्रै प्रमाणित हुने भए त यहाँ त मान्छेले कसलाई कसलाई दोष लाग्छन्, कसलाई कसलाई, अनि बोलेको आधारमा प्रमाणित हुन्छ। प्रमाण भने त प्रमाणै हो, प्रमाण बिना कसैले पनि कारवाही गर्दैन। यो प्रमाण सुदन गुरुङजीले पत्ता लगाएर नै खोल्छु भन्नुभयो,
होइन, जति बेला सुदन गुरुङ बालापनमा हुर्किँदै हुनुहुन्थ्यो त्यति बेला देशको राजनीतिकमा केपी शर्मा ओली आइसक्नु भएको थियो हो, तसर्थ पनि उहाँलाई त केही जानकारी छ नि त यो हत्याकाण्डबारे।
आइसक्नु भएको थियो। जानकारी भएको मान्छे प्रधानमन्त्री बन्नुभयो होइन भने धेरैचोटि प्रधानमन्त्री बन्नुभयो नि।
हो।
जब अहिले बालेन सरकारभन्दा पहिला त उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि, उहाँले चाहिँ दरबार हत्याकाण्डको छानबिन किन गर्नु भएन त? उहाँले कसको आदेश कुर्नुभयो त? उहाँले के कुर्सी जोगाउने मात्रै खेल खेल्नु भयो हो त? कुर्सी आफ्नो कुर्सी हुन्जेल चाहिँ कुर्सी जोगाउने मात्रै खेल खेल्नुभयो। अहिले आफू पदमा छैन, बालेन सरकार पदमा छ, अनि त्यसपछि हत्याकाण्डको लिएर आएर विषयमा लिएर आएर उहाँले बोल्नु औचित्य हो त? पहिला आफूले गर्न सक्नु पर्थ्यो, आफूले गर्न नसकेको कुरा यो यो हो भनेर पहिले जानकारी दिनु पर्थ्यो। अहिले आएर यो निकाल्नु चाहिँ मलाई चाहिँ ठिक लागेन उहाँले,
के घटना डाइभर्ट गर्न खोज्नु भएको हो कि आफूलाई तपाईँले भन्नुभएको जस्तै मदन भण्डारीको केस उल्टिन्छ भनेर यसलाई बाइपास गर्नको लागि कतै राजदरबारको हत्याकाण्ड
पक्कै पनि। त्यो पनि हुनसक्छ। राजनीति हो, राजनीतिमा नि पोख्त भएको व्यक्तिले यता र उता फर्काउन अवश्य पनि जाने हुन्छन्। त्यसैले गर्दा म त अब मैले अघि नै भनिसकेँ, दरबार हत्याकाण्डको फाइल सारेर भए पनि मदन भण्डारी र जीवराज आश्रितको चाहिँ सबभन्दा पहिला फाइल खोल।
भनेपछि नेपाली राजनीतिमा गोरु भ्याउँछ।
भ्याउँछ, भ्याउनै पर्यो, किनभने नि अति भइसकेको छ। यहाँ त दिनदाडै मान्छे काट्ने, दिनदाडै मान्छे मार्ने, यहाँ जसले जे गरे हुन्छ, पैसा पावर भएपछि जसको पनि जे पनि चलेको थियो। अब यो बालेन सरकार आएपछि यो हुँदैन भने हामीलाई अल्ल बल्ल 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 आत्मविश्वास भएको छ। अब पनि त्यही खेल सुरु भयो भने त यो सरकारको औचित्य के रह्यो त?
तपाईँले अनुमान गर्नुभयो अनुसार तपाईँ त नेपाली समाजको विश्लेषण यसरी गर्नुहुन्छ हरेक छित्रा केलाएर, यदि त्यो विश्वास र विश्लेषणलाई मान्ने हो भनेदेखि दरबार हत्याकाण्डमा यदि पक्राउ पर्यो भने ठ्याक्कै कतिजना पक्राउ पर्छ?
हजुर हजुर, हेर्नुहोस्, जो म त भन्छु त्यो बेलामा गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर के अरे सैनिक प्रशासनमा को हुनुहुन्थ्यो, आर्मी शासनदेखि लिएर सबैतिर छानबिन हुनुपर्छ। त्यो बेलामा को को त्यहाँ समावेश हुनुहुन्थ्यो, किनभने त्यो त्यो मान्छेले जिम्मेवारी लिनुपर्छ। दुई चारजनाले समाउन नपाए त थाहा भइहाल्छ नि।
अब अरूलाई दाग लगाएर उम्किन खोज्ने बाबुराम भट्टराईलाई पनि यति बेला दुर्गा प्रसाईले चाहिँ दरबार हत्याकाण्डमा मुछेका छन्, दाग लगाइदिएका छन्।
हजुर हजुर,
अब त्यो दाग पखाल्नलाई सफल होला नि त उनी?
हेर्नुहोस्, दोष लाउँदैमा कोही दोषी हुँदैनन्। यो त जाँचबुझ आयोगले र प्रतिवेदन अनुसार थाहा हुन्छ र कसैलाई रिस उठेको व्यक्तिलाई दोष लाउनु पनि त्यो ठुलो कुरा होइन। र बोल्दैकै आधारमा प्रमाण छ भनेर खोस्टो हल्लाएर गगन थापाले खोस्टो हल्लाएको जस्तो होइन नि, प्रमाण यथार्थ चाहिन्छ कारबाही गर्नलाई। यदि बाबुरामजी पनि यसमा संलग्न देखियो भने नि बाबुरामजीलाई पनि जेलको सजाय राख्नुपर्छ, मेरो पनि मान्यता। कसैले पनि मार्ने मान्छेलाई नि अझ म त के भन्छु, फाँसीको सजाय दिउँ।
अब सुदन गुरुङ आइसकेपछि भनेपछि नुवाकोटमा भिआइपी जेल बनाइएको छ, ती सबै जेलहरू प्रयोगमा आउन लागेको हो।
अवश्य पनि भिआइपी भनेर यिनीहरू भिआइपी हुन्छन्। देश बेच्ने गद्दार, देशको खोलानाला बेच्ने गद्दार, नेपालीको छोराछोरी मार्ने ज्यानमाराहरू भिआइपी मानिदिनु पर्ने हामीले। यिनीहरू जस्तो थर्ड क्लास नै कोही होइन। यिनीहरूलाई त झन् घर हाम्रो रवि लामिछानेलाई लगेर नखुमा राखेको थियो, नखुभन्दा पनि अझ नराम्रो जेल कहाँ छ त्यहाँ लगेर राख्नुपर्छ।
तर अघिल्लो सरकारले नुवाकोटमा बनाएको जेल परिवार राख्न मिल्ने, मोजमस्ती गर्न मिल्ने, चिया कफी खान मिल्ने र स्विमिङ गर्न मिल्ने खालको जेल बनाएको छ नि त, सुविधा सम्पन्न।
हजुर, त्यो जेल होइन, त्यो जेल होइन, त्यो जेल भन्न मिल्दैन, त्यो त रिसोर्ट हो, एउटा होटेल हो। त्यस्तो हो भने एउटा ज्यान मारिदियो, त्यसमा त रिसोर्टमा गएर बसे जस्तो गरे भइहाल्यो नि त। हामी नि हेर्नुहोस्, जो पनि अब झन् त्यसले त हत्या हिंसा योभन्दा पनि बढ्दै जान्छ। यदि त्यस्तो सुविधा दिने हो भने ज्यान मारालाई त्यस्तो सुविधा दिने, नेपालीका छोराछोरी 76जनालाई ड्याङ ड्याङ गोली हान्नेलाई त्यस्तो सुविधा दिने र नेपालको खोला नाला बुढी गण्डकीदेखि खोला नाला बेच्नेलाई त्यस्तो सुविधा दिने हो भनेदेखि नि र नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्नेलाई त्यो सुविधा दिने हो भने सबैजना दोषी बन्न तयार हुन्छन्। किनभने घरमा त्यो सुविधा हुँदैन। स्विमिङ पुल हामी जस्तो मध्य भुइँ मान्छेको घरमा कहाँबाट स्विमिङ पुल पाउनु, हामीले कहाँ राजकीय सोख गर्न पाउनु? त्यस्तो सोख पाइन्छ भने भोलिदेखि हामी पनि त्यसै गरी हत्या हिंसा गर्न अगाडि बढ्छौँ।
यो हत्या हिंसा भन्दै गर्दाखेरि यति बेला आफूलाई अन्तर्राष्ट्रिय खेलाडी र सामाजिक सञ्जालमा लोकप्रियता र चर्चा कमाउन सफल रहेको व्यक्तिले श्रीमतीको विभत्स तरिकाले हत्या गर्यो।
हजुर
यो हत्या, दरबार हत्या एकैचोटि सामाजिक सञ्जालमा आइरहेको छ कि समग्रमा यो खेलाडीले आफ्नो श्रीमतीमाथि गरेको हत्यालाई के बुझ्नुहुन्छ?
हजुर, हेर्नुहोस्, खेलाडी भन्नलाई सुहाउँछ र खेलाडीले आफ्नी स्वास्नी मार्छ होला त? पक्कै पनि मार्दैन। यो ज्यानमारा हो, कसरी खेलाडी भन्नुहुन्छ तपाईँ? ज्यानमारालाई नि फाँसीको सजाय सुरु गरौँ भनेर मैले त बारम्बार आवाज उठाइरहेको छु। र सोभिता गौतम कानुन मन्त्रीलाई पनि मैले निवेदन धेरैचोटि पठाइसकेँ, उहाँलाई कानुन संशोधन गर्नुहोस् र ज्यानमारालाई फाँसीको सजाय सुरु गर्नुहोस्। ल त्यति गर्न सक्नुहुन्न भने जन्मकैद राखिदिनुहोस्। कुनै पनि अपराधी छुटेर आएर फेरि त्यो हिंसा हत्यामा नजाओस्, मेरो आग्रह।
तपाईँको यो आग्रह।
मैले बारम्बार अब आज उठाएको छु, दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्न मिल्छ, हामीले कानुन संशोधन गर्नुहुन्छ भनेर दुई तिहाईको सरकार दिएको।
तर यति बेला आफ्नो एउटा छोराले आमा त गुमायो गुमायो, बाउको सहारा पनि पाएको छैन। उसो त भित्रबाट नेपाली बुढो भन्छन् रे, मैले गल्ती गरेँ, मेरो छोरा टुरो भयो, छोराकै लागि भए पनि मैले चाहिँ क्षमा पाऊँ भनेर हार गुहार गरिरहेछ।
हेर्नुहोस्, मार्ने बेलामा हारगुहार गर्नु पर्थ्यो, रिसको आवेग केही भयो, त्यही भएर नि आफूले आफूलाई कन्ट्रोल गर्न सिक्नुपर्छ। नेपाली रेस्लिङ खेल्या हो स्वास्नीलाई, सँगै सुत्ने स्वास्नीलाई चडक्क छिनाल्नलाई चाहिँ त्यो बेलामा चाहिँ उहाँलाई आत्मग्लानी भएन, अहिले आएर आत्मग्लानी गरेर छुट पाउँछु भने होला, त्योभन्दा पनि रङरङ्गेलिया मनाउँदै हिँडौला, मसँग यति पैसा छ, म यो कार किन्छु ऊ कार किन्छु भनेर झुटको खेती गर्दै केटी बटुलौँला भन्ने सुख होला, किनभने विरोध गर्ने स्वास्नी त मारिहाल्यो भन्ने त्यो होला, त्यो गलत हो। एउटा बाँकी भएको जेठो छोरोलाई पनि उसले मार्न सक्छ, त्यसैले गर्दा यो व्यक्तिलाई जन्मकैद हुनुपर्छ मेरो विचारमा। र अहिले सामाजिक सञ्जालभरि दुई चारवटा उसका समर्थनहरूले ईश्वरीलाई नै गलत देखाइरहेछन्, किनभने उनले लाइभमा बसेर दुई चारवटा कुरा बोलेकी रहेछन्। जो कसैको पनि त्यो आइमाई भडुवा आइमाईहरूलाई म के भन्न चाहन्छु भने कसैले पनि आफ्नो लोग्ने पर स्त्रीसँग गएर शारीरिक सम्बन्ध राखेको देखेपछि त्यो आइमाई बौलाउँछन् कि बौलाउँदैनन्? सबभन्दा पहिला तिम्रा पोइहरू लगेर अरू केटीसँग सुत्न लगाऊ, त्यसपछि तिमीहरूले हेर। अनि त्यो आफूले गरिसकेपछि बलात्कार देखिसकेपछि उनले त्यो बोलेकी हुन्, त्यो कुरा बुझ्न कोसिस गर। र सामाजिक सञ्जालमा दुई चारवटा मान्छेहरूले उनलाई डिप्रेसन थियो रे, डिप्रेसन भएको मान्छे आफू मर्छ, स्वास्नी मार्दैन। यो कुरामा राजनीति नगरौँ। म चाहिँ जसले अभियन्ताका खोल ओढ्नु भएको छ तपाईँहरू जोसुकै माता पिता गुरु जोसुकै होस्, ड्याम केयर। डिप्रेसन भनेर तपाईँहरूले गर्नुभएको थियो, औषधि उपचार गरिदिनु भएको थियो, तपाईँहरूले डिप्रेसन भन्ने तपाईँहरूलाई थाहा छ। अहिले आएर डिप्रेसन भएको थियो भनेर बचाउमा लाग्नु भएको छ, तपाईँहरूलाई पनि जेल हाल्नुपर्छ।
तर उहाँको हावभाव हेर्दा त कता कता डिप्रेसन जस्तो देखिन्न र अगाडिको भिडियोहरू।
हाउभाउ त म पनि गर्न सक्छु। म अहिले तपाईँलाई नि, म अहिले यो कपाल लुसेर म आफूले आफूलाई डिप्रेसन देखाउन सक्छु। डिप्रेसन देखाउनलाई सजिलो छ हेर्नुहोस्, किनभने आफू बचिन्छ भने नि मान्छेले झुटको खेती गर्छ।
तर उहाँले यदि माफी माग्यो भने छोराकै मायाको लागि भए पनि छोड्न मिल्दैन।
किन छोड्ने? आज छोड्यो भने एउटा अपराधीलाई छोड्यो भने अर्को अपराधी जसले मारिदिएर गयो भयो नि त। त्यसै दिन दहाडै स्वास्नी मारौँ, जेल जाउँ, फेरि माफी मागौँ, हजुर मैले गल्ती गरेँ भन्ने, फेरि छोडौँ, अनि सबैलाई काट्दै जाउँ। म पनि त्यसै म काट्दै हिँड्छु, मलाई नि माफी दिने हो।
होइन, तर एउटा बाउले आफ्नो छोरा हेर्नुहोस् त, सानो 3-4 वर्षको छोराको त्यो
त्यो माया थियो भने किन आमा मारे त त्यो 3-4 वर्षको बच्चालाई? त्यो तपाईँले सुन्नु भएको छ त्यो रोदन? त्यो हेऱ्यो भने नि मेरो यो रौँ ठाठाड भएर मेरो आँसुको धारा बग्छ, बुझ्नुभयो? ठुलो बच्चा दागबत्ती दिँदा दिँदै त्यहाँ फेन्ट भएर लड्यो, त्यो आमाको प्रेमले।
हो।
तपाईँहरू पनि खिच्न जानुभएको थियो होला। त्यो एउटा आमाले मात्रै त्यो महसुस गर्न सक्छ, बुझ्नुभयो नि? म नि एउटा आमा हो कसैको। र अर्को कुरा, त्यो सानो कलिलो बच्चा 4-5 वर्षको बच्चालाई मम्मी खै भन्दा विदेश गएको छ भनेर झुटो बोल्न शुद्ध बाध्य बनाउनु परेको छ। त्यो बच्चाले आमा खोजिरहेछ, त्यो उसको आमा कहाँबाट ल्याइदिने? के अर्की स्वास्नी, त्यही अर्की स्वास्नी ल्याउनलाई भनेर अनि उसले स्वास्नी काट्ने अनि त्यहीलाई आमा बनाउनु पर्ने? त्यो बच्चाको माया प्रेमले गर्दा पनि उसलाई छोड्नु हुँदैन।
यो हिसाबले तपाईँ त एउटा आमा भइसकेको हिसाबले त्यो व्यक्ति जो अपराध गरे ती अपराधीलाई के सजाय माग्नुहुन्छ?
हजुर, म त भन्दैछु फाँसी भनेर।
नेपालको कानुनले दिन्छ?
त्यो कानुन संशोधन गरौँ, दुई तिहाईको सरकार छ, सुरुवात गरौँ न।
अहिले बनाएको कानुनले नेपाली ब्रोलाई छुन्छ?
नछोएदेखि जन्मकैद त छ नि, जन्मकैद गरौँ, जन्मकैद गर्न पाइयो। आजै एउटालाई काटिले भोलि अर्कोलाई काट्दैन, ज्यानमारालाई छोड्यो भने त जे पनि हुनसक्छ नि। त्यसैले गर्दा जन्मकैद राखिदिउँ।
भनेपछि नेपाली ब्रो जन्म कैद अर्थात् आजीवन जेल भइदियो भने ती आत्माले, मृत आत्माले शान्ति पाउँछ।
हजुर, शान्ति पाउँछ बिचरा, उहाँको आत्माले शान्ति पाउँछ। त्योभन्दा पनि त्यो बिचरा जेठो छोरो अहिले जुन क्रियामा बस्नु भएको छ, त्यो बिचरा भाइ यति डराउनु भएको छ नि, कतै मेरो बाउ छुटेर आएर मलाई पनि मार्छ कि, मलाई पनि मार्ने दाउ रहेछ, धन्न म अलि छिटो आएर बाँची छु भनेर त्यो बच्चाले बोलेको हाम्रो मन हेर्नुहोस्, हामी काम छौँ, काम छौँ। त्यो एउटा श्रीमती मारेको त्यो हत्या देख्यो भने नि हाम्रो रौँ ठाडा हुन्छ र त्यो मान्छेलाई गएर हामीले नै पारेर चिथरेर मार्न खोज्छौँ हामी पनि।
श्रीमतीको हत्या गरिसकेपछि प्रहरीमा गएर उनले आत्मसमर्पण गरे।
हजुर,
यो आत्मसमर्पण कायर हो कि बहादुरी?
कस्तो भयो भने पक्कै पनि नेपालको पुलिस सक्षम छ, जहाँबाट भए पनि मलाई समाइहाल्छ भनेर साँचिलो हुन गएको, कुनै पनि पुरुषार्थ गर्न गएको पनि होइन र काथर भएर पनि होइन, साँचिलो बन्न। मेरो अलिकति भए पनि मैले त गल्ती गरेँ, मैले क्षमा गरेँ, जे गरौँ मैले गल्ती गरेँ, मलाई चाँडै निकालिदिनुहोस् भनेर त्यो ऊ गर्न गएको, आत्मसमर्पण गर्न गएको।
आत्मसमर्पण गरेर पनि त कानुनले छुट दिन्छ रे, केही महिना अलिक कम हुन्छ, केही वर्ष कम हुन्छ रे। कतै श्रीमतीको हत्या गरेपछि चाँडै छुट्ने दाउले आत्मसमर्पण त गरेन।
त्यो पनि हुनसक्छ, किनभने मान्छेको हरेक कुरा सोचेर नै हुन्छ नि, प्री प्लान गरेर मार्ने प्लान गरिसकेपछि त हरेक कुरा सोचिरहेको हुन्छ। तैँले यसो गर उसो गर भनेर यहाँ सिकाउने महानुभावहरू पनि त हुनुहुन्छ नि उहाँका आसेपासेहरू, त्यसैले पनि हुनसक्छ।
केही दिन अगाडि मात्र नेपाली ब्रोले सामाजिक सञ्जालमा मेरो हातले र मैले कमिला पनि नमारौँ भन्ने व्यक्तिले 81 श्रीमतीको घाँटी रेटी हत्या गरे।
हो, कमिला नि नमारौँ भन्ने अनि स्वास्नीले मार्दै हिँड्ने हो, त्यो भन्नलाई मैले अघि नै भने मान्छेले भन्ने एक थरी गर्छन्, गर्छन् एक थरी। त्यसैले गर्दा नि आज म केही गर्दिनँ, मलाई छोरोको याद आयो भने धुरु धुरु रोएर भोलि छोडिदिने हो भने भोलि अर्को छोरो नमर्ला भन्ने छ र, किनभने रिस त छोरामाथि नि छ नि त।
होइन, उनले अपलोड गरेको भिडियोले कतै सङ्केत गर्छ उनी योजनाबद्ध रूपमा थिए।
योजनाबद्ध नभएदेखि 10 बजे राति स्वास्नी जागिरबाट आउँछ भने कसरी थाहा भयो त? छुट्टै बसेको स्वास्नी 10 बजे राति ड्युटी सिद्ध्याएर स्कुटरमा आउँछिन् भन्ने कसरी थाहा भयो? यो अफिस भने त 10 बजीदेखि 5 बजीसम्म हुन्छ, उनी 10 बजीसम्म आफ्नो ड्युटी निभाएर आउँदा उनले कसरी थाहा पाए त प्री प्लान नभएदेखि? यो सबै प्लान हो, प्लानको अनुसार गएर खेती खेती पछाडिबाट खेती खेती गएर मारेको छ। उनी कुनै कतै भाग्न, उनले आत्मरक्षाको लागि भाग्न पनि कोसिस गरेको रहेछ नि, स्थानीयवासीले बयान दिएका छैनन्, तर भाग्ने ठाउँ नपाएर उनी मर्न बाध्य भइन्।
यो हो भनेपछि ठुलो जाल बिछ्याएर उनले आफ्नो श्रीमतीको हत्या गरे।
मारेको मान्छे अनि डिप्रेसनमा गएको हुन्छ, डिप्रेसनमा भएको मान्छे त आफू मर्छन् नि, अरूलाई मार्छन् र डिप्रेसन भएको मान्छे। म त अचम्म लाग्यो, डिप्रेसन भएको छ अरे भनेर झुटको खेती गरेका छन्।
अहिले सँगसँगै अनुसन्धानको पाटो अर्थात् कानुनको सिङ नौ सिङ हुन्छ भने चाहिँ पक्राउ गर्ने क्रममा चाहिँ जसले आफ्नो श्रीमतीको हत्या गर्नको लागि धारिलो हतियार किने त्यो चाहिँ भाइले किनेको भन्ने खालको समाचारहरू आएको रहेछ।
हजुर हजुर,
अब हतियार किन्नेलाई चाहिँ कारबाही सजाय कति हुन्छ?
समाउनु भाइलाई पनि समाएको भन्ने सामाजिक सञ्जालमा आइरहेछ, मैले फोटो पनि देखाएको थिएँ, उहाँकोमा टेप लगाएको थियो, त्यो देखाउनु नमिल्ने भएर होला, र एउटा लेडीलाई पनि समात्या भनेर सामाजिक सञ्जालमा चरपष्ट भएको छ। हतियार किनेर उनले हतियार मार्नकै लागि किनेको कि आफ्नो घरको युजको लागि, त्यो त बयानको क्रममा सबै थाहा भइहाल्छ नि। यदि मार्नलाई नै दाजुलाई साथ दिन भाउजूको हत्या गर्ने रहेछ भने उसलाई पनि जन्मकैद दिनुपर्छ। कसैलाई मार भन्नु पनि नि अपराध हो, मार्ने भन्दा मार भन्ने चाहिँ झन् अपराधी हुन्छ।
के यो भारतमा जसरी भएको थियो एकजना डाक्टरलाई सामूहिक रूपमा बलात्कार गर्नेहरू सबैको इन्काउन्टर भएको थियो नि, यो घटनामा त्यसो गर्न मिल्छ?
हजुर, चाह्यो भने किन नमिल्ने, गर्नु पर्यो। अनि भोलिदेखि नि कुनै पनि महिला या पुरुषलाई नि यसरी योजनाबद्ध रूपमा मार्दैनन् कसैले पनि, र मर्ने र मार्ने भन्ने न्यूनीकरण हुन्छ।
नेपाली प्रहरीले टोलमा भएको अपराधलाई न्यूनीकरण गर्ने दाउमा केही समय अगाडि मुठभेड भन्दै जसरी इन्काउन्टर गरेको थियो नि, यो घटनाहरूले त्यसरी नै इन्काउन्टर गर्यो भने भोलिको दिनमा हत्या बलात्कार नहोला अर्थात् कम हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास गर्नु?
हजुर हजुर, म चाहिँ हेर्नुहोस् त्यसरी होइन, म चाहिँ के भन्छु भने टुँडी खेलमा राखेर सबैलाई देखाएर फलानु व्यक्तिले स्वास्नीको हत्या गरेको थियो या लोग्नीको हत्या गरेको थियो, यसलाई पनि हामी यसरी फाँसीको सजाय दिँदैछौँ या गोली हानेर मार्दैछौँ भनेर टुँडी खेलमा राख्यो भने नेपाली जनता डराउँछन्, होइन भने यो इन्काउन्टरमा मार्यो रे भनेर यो गर्यो भने कसैले पनि पत्याउनेवाला छैनन्।
भनेपछि सार्वजनिक बिदै दिने, बरु सबैलाई निम्तै दिने,
एकदम नै बिदा दिनै पर्दैन नि, टुँडी खेलमा लगेर हामीले फलानु व्यक्तिलाई मार्दैछौँ भनेर एउटा सूचना निकाल्यो भने सम्पूर्ण नेपाली जनता पुग्छन्।
बरु त्यो दिनको हाजिर काटे नि काटोस् भनेर।
कापी नै क्यान्सल गरौँ। भोलिदेखि मर्ने र मार्ने कुरा न्यूनीकरण हुन्छ, यसमा चाहिँ दुई मतै छैन। जसलाई पनि मर्न त डर लाग्छ नि, मार्न पो सजिलो छ, आफू मर्न डर लाग्दैन। हामी भैँचालो आयो भने मेरो घरमा एउटा सुस्त मनस्थितिको मान्छे हुनुहुन्छ, उदाहरणको लागि भैँचालो आयो भने सबभन्दा पहिला उहाँ दौडिनुहुन्छ, किनभने ज्यान बचाउनलाई। हामी त्यतिसम्म हेर्नुहोस्, हेर्दा सुस्त मनस्थिति छ, आची गर्न नि जाऊ टोइलेट भन्नुपर्छ, भैँचालो आयो भने त बाँच्नुपर्छ भनेर किन दौडिन्छन् त उनी? भनेपछि यो सबै नि आफू मर्नुपर्छ भने सबैलाई डर लाग्छ। यो मैले तपाईँलाई उदाहरण दिएँ, यो यथार्थ उदाहरण हो। फेरि
अहिले नेपाली ब्रोको छोराको क्रिया के अरे उहाँ क्रियापूर्ति जसरी बसिराख्नु भएको छ आमाको लागि, सँगसँगै त्यहाँ एउटा अभियान, हस्ताक्षर अभियान चलिरहेको छ फाँसीको लागि, त्यो कतिको उपयुक्त हो?
हजुर, फाँसीको लागि हजुर हस्ताक्षर गरेर केही हुनेवाला छैन। म चाहिँ यो भन्छु, हामी नेपाली जनताको अहिले गृहमन्त्री रवि के अरे सुदन गुरुङजी हुनुहुन्छ, प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। सुदनजीले अस्ति जब गृह मन्त्रालय पदभार ग्रहण गर्ने बेला नै भन्छ, कुनै पनि महिलामाथि भएको अत्याचारको लागि म कदम उठाउँछु भन्नुभएको छ। पक्कै पनि सुदनजीले अवश्य पनि कडाभन्दा कडा कदम नै उठाउनुहुन्छ होला भन्ने आत्मविश्वास चाहिँ छ।
यो पीडित परिवारको आँसु त उहाँले पनि देख्नु भएको छ।
एकदम नै उहाँ पनि गोर्खाको चेली, सुदन गुरुङ पनि गोर्खाकै मान्छे। हामी न्याय नपाए गोर्खा जान्छौँ भन्ने हाम्रो उखान छ। पृथ्वीनारायण शाहले न्याय गोर्खाबाटै दिएका हुन् र अब गोर्खाकै चेली गोर्खाकै गृहमन्त्री हुनुहुन्छ। अब त न्याय मिल्छ कि भन्ने अलिकति आश चाहिँ त्योबाट पनि पक्कै पनि पलाएको छ।
तर हस्ताक्षर अभियान जसरी भन्नुभयो नि, हिजो रवि लामिछानेको पक्षमा पनि हस्ताक्षर त व्यापकै भएको हो, तर त्यसले न्याय त पाएन।
भयो
अहिले उहाँहरूले जुन गरिराख्नु भएको छ यो केवल आफ्नो आत्मा शान्तिको लागि।
आत्मशान्ति। बिचरा आमा बिचरा तडपिरहनु भएको छ। आफ्नो छोरछोरी गुमाएको पीडा कति हुन्छ भने त्यो आमालाई मात्रै थाहा हुन्छ क्या। त्यो आमा बाउ कति पीडित भएको छन् भने जब आमा बाउले छोरछोरी गुमाउँछन् नि अनि मात्रै थाहा हुन्छ। आफू आनन्दले बसेका छन्, अर्कालाई ए फलानु मरिरे, यस्ती थिए अनि मरी। हेर्नुहोस् त अहिले दोष ईश्वरीलाई लाग्छन्। अहिले अधिकांशले भाइरल हुन आएका होला नि यिनीहरू।
स्टोरीको लागि नराम्रो भन्यो भने भिडियो चल्छ नि त भनेर यिनीहरू भिडियो चलाउनलाई आएका नकचरा नकचरीहरू अभियन्ताको खोल बोकेका छन्। पहिलाबाट त्यही नेपाली ब्रोलाई बलात्कारको केस हुँदा श्रीमतीलाई गाली गर्ने अभियन्ताहरू अहिले आएर फाँसीको सजाय दिए भन्दा अलिकति लाज लाग्दैन? झुटको खेती नि यतिसम्म गर्ने, भाइरल हुनलाई भाइरलको नाउँमा भाइरल भएर के गर्ने? नाङ्गै हिँड बरु तिमीहरू, इज्जतै छैन तिमीहरूको।
यो मृत्यु हामी सबैले स्वीकार्नुपर्छ भन्छ, तर यो नेपाली ब्रोको श्रीमतीको चाहिँ मृत्यु हो कि हत्या हो?
हजुर, हत्या मृत्यु भन्नु मिल्छ?
मृत्यु होइन यो।
उनी आफै मरेकी हुँदा मृत्यु भन्नलाई हत्या मारेको छ, कसरी मृत्यु भन्ने? अब प्रतिवेदन रे यो रे के चाहिँ प्रतिवेदन चाहियो? के मारेको तथ्य छ, प्रमाण, एउटा हत्यारा गएर आत्मसमर्पण गरिरहेको छ, अब प्रतिवेदन रे। म त छक्क लाग्छ यो देशको कानुन देखेर।
सीसीटीभी फुटेजै बाहिरिसक्यो।
बाहिरिसकेको छ, त्यो पनि प्रत्यक्षदर्शीहरू नै हुनुहुन्छ नि उहाँहरू।
हो, रगतको टाटो अहिलेसम्म।
रगतको टाटो त हेर्नुहोस् मारेको भन्ने तीबाट छ, त्यो पनि हस्पिटलले प्रमाणित गरिसकेको छ। अब अहिले आएर प्रतिवेदन रे कहाँ? यो खेल हो, यो खेल नखेलिदिनुहोस्। अब हामी यो खेल पत्याउँदैनौँ। नेपाली जनता उठ्नु पर्यो भने राम्रो हुँदैन।
भनेपछि अहिले तपाईँ जस्तो सामाजिक अभियन्ता, प्रखर वक्ता भएर जसरी आफ्नो कुराले जनतालाई भनिराख्नु भएको छ, यो नेपाली ब्रोको श्रीमतीको मृत्यु बरु स्वीकार्न तयार छौँ, तर हत्या स्वीकार्न तयार छैनौँ भन्ने नै हो।
हजुर, होइन, मृत्यु होइन, हत्या हो। हत्या स्वीकार्न चाहिँ हामी छौँ, मृत्यु होइन।
होइन, होइन, मृत्यु चाहिँ हामी स्वीकार्छौँ, तर हत्या चाहिँ स्वीकार्दैनौँ भन्ने हो।
स्वीकार एकदम नै, एकदम नै। हेर्नुहोस्, किनभने हत्या गरेर मृत्यु भएको हो, यसमा दुई मतै छैन। मान्छेले आत्मसमर्पण गर्न गइसकेको छ। यहाँ यता र उता प्रतिवेदनको कुरा नलिएर आउँ, यो प्रमाणित भइसकेको कुरा हो। सक्नुहुन्छ फाँसीको सजाय दिनुहोस्, सक्नुहुन्न उहाँको आत्माको शान्तिको लागि आजीवन कारागार राख्नुहोस्।
अनि उनीसँग संलग्न रहेको केही व्यक्तिहरू पक्राउ परेको छ।
हजुर
यता नेपाली ब्रोले काम गर्ने साहुदेखि उनको प्रेमिका भनेको व्यक्तिहरू पक्राउ परेका छन्।
हजुर,
उहाँहरूको चाहिँ के दोष हुन्छ यसमा?
हेर्नुहोस्, एक्लैले त कसैले पनि मार्न सक्दैन नि त। त्यसैले गर्दा नि मार भन्ने र मार्नेमा नि आकाश जमिनको फरक, सबैलाई कानुन लाग्नुपर्छ। यदि जो जो दोषी पाउँछ, किनभने हाम्रो पुलिस प्रशासन यति सूक्ष्म छ नि, यति तगडाले उसले सूक्ष्म ऊबाट हेर्छ नि, त्यो कारणले गर्दा पनि दोषी पाएको जसले यसमा संलग्न छ त्यसलाई कारबाही हुनुपर्छ। माइती पक्षले जसलाई उहाँहरूले टार्गेट गर्नुभएको छ नि, त्यो मान्छेलाई कानुनको दायरामा लिएर आएर सोधपुछ गरेर सबलाई जेल हाल्नुपर्छ।
कोठाभित्र छिरेको एउटा मुसालाई त लखेटी लखेटी हामी मार्न सक्दैनौँ भने एउटा नेपाल
सक्दैनौँ। साङ्डोलाई मुसा त ठुलो कुरा, साङ्डो देख्यो भने पनि म लामखुट्टे पनि हो कि उहाँ म्याडम पनि यहीँ सँगै हुनुहुन्छ, लामखुट्टे आयो भने त्यसको पनि जीवन हो है, त्यसले टोक्छ, हामीलाई थाहा छ, डेङ्गु ल्याउँछ, त्यो थाहा हुँदाहुँदै पनि त्यसको पनि ज्यान हो भने उडाउने चलन छ हाम्रो। सकभर मार्न नपरोस् भन्ने हामी मान्छे कसरी मार्न सक्छौँ?
तर यहाँ त नेपाल आर्मी सुरक्षित रहेन।
हेर्नुहोस्, देश बचाउनलाई उहाँ शान्ति सेनामा दुई दुईचोटि गएको महिला, आफ्नो देशको रक्षा गर्ने स्वयं सेवक, देश सेवक मान्छे आफ्नो रक्षा गर्न नसक्ने एउटा विडम्बना, दुःख पनि हो।
त्यो सँगै तपाईँले सुरुमा उठाउनु भएको जस्तै पशुपतिमा उहाँले आमाको अनुहारमा दागबत्ती दिइसकेपछि सँगै रहेको नेपाल आर्मीकै ड्रेसमा रहेको उहाँको मम्मीको साथीहरू हुनुहुन्थ्यो होला सम्भवतः, उहाँहरूको काखमा भक्कानिनु भयो, त्यसपछि बेहोस हुनुभयो।
हजुर हजुर,
त्यो क्षण देख्दै गर्दाखेरि ठ्याक्कै तपाईँले के सम्झिनु?
म हेर्नुहोस्, म त एकदम नै भावविह्वल भएँ होइन। त्योभन्दा पनि मैले अहिले पुलिस प्रशासनबाट उहाँलाई जुन राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो, म उहाँहरूलाई के भन्छु, उहाँ अन्त्येष्टि गर्नुभयो, धेरै धेरै धन्यवाद। तर अन्त्येष्टिले मात्रै पुग्दैन, ती दुईटा बच्चाको लालन पालन र शिक्षाको व्यवस्था गरिदिनुहोस् प्लिज। किनभने ती नाबालक टुहुरा हुन्, बाउ ज्यान मारा, आमा मरेर गइन्, अब रेखदेख कसले गर्ने?
हो।
उहाँहरूलाई उहाँको आमा हजुरबा हजुरआमा जोसुकै होस्, घरपट्टिको हजुरबा हजुरआमा त उहाँको छोरालाई लगेर थुनेको छ, पक्कै पनि उहाँहरूलाई त रिसिबी होला। तर माइतीपट्टिको मान्छेले भन्दा पनि यो चाहिँ उहाँ कार्यरतै भएको कारणले गर्दा यसको सब जिम्मेवारी चाहिँ आर्मी पक्षले लियोस् भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ।
यो नेपाल आर्मीलाई तपाईँको अनुरोध।
नेपाल आर्मीलाई चाहिँ यो मेरो अनुरोध, ती दुईटा बच्चाको लालन पालन र शिक्षाको व्यवस्था पक्कै पनि गरिदिनुहोस्। हामी धेरै आभारी हुन्छौँ, किनभने म पनि एउटा आमा, यो आमाको अनुरोध हो। बच्चाहरू आमा नभएका बच्चाहरू कति टुहुरा हुन्छन् भन्ने कुरा त्यो आमालाई मात्रै थाहा हुन्छ।
तपाईँले पनि कहिलेकाहीँ छोरालाई घरमा, छोरीलाई घरमा छोडेर कहिलेकाहीँ माइती जाँदाखेरि कतिको मन तडपिन्थ्यो?
मन तडपिने त हेर्नुहोस्, खाए कि खाएन। अब हाम्रो पालामा त अझ फोन पनि थिएन हेर्नुहोस् है। त्यो बच्चालाई छोडेर एउटा बच्चा पाइसकेपछि त अर्को सानै हुन्छ, किनभने त्यो बेलामा दस्तरी चलन थिएन, हामीले त सँगसँगै पाइयो नि त, 2 वर्षको फरक बच्चा पाएँ, 3 वर्षको फरकमा बच्चा पाइयो। एउटा बच्चा पाएर सुत्केरी बस्न गयो, त्यो घरमा भएको बच्चाको हामीलाई तनाव। त्यो कारणले गर्दा बच्चाको जस्तो माया नि सबै थरी त्याग्न सक्छौँ हामी, बच्चा त्याग्न सक्दैन। अर्को उदाहरण हेर्नुहोस्, एउटा जनावरलाई जब आफ्नो बच्चा खान आयो भने आमा गएर त्यो जनावरको मुखमा बसेर आमा बरु मरिदिन्छन्, बच्चा बचाउन कोसिस गर्छन्। हामी आमा भने त्यस्तो, त्यही भएर त आमा भने सर्वेसर्वा हो, संसार हो, भगवान हो। भगवानको पूजा गर्नै पर्दैन, आमा बाउको सेवा गर्यो भने नि त्यो भगवानको पूजा गर्नै पर्दैन। आमा भने त्यतिसम्म माथि दर्जाकी हुन्।
त्यसो भए नेपाली ब्रोको श्रीमतीले उहाँको छोराको भनाइअनुसार मान्ने हो भने बाउले मलाई र आमालाई एकैचोटि मार्ने योजना थियो, तर म बाँचेँ आमाको कारण भन्दै गर्दा के छोरा बचाउनलाई आमाले आफ्नो मृत्यु स्वीकारे?
ल हेर्नुहोस्, हजुर अवश्य, त्यो त दुई मात्रै छैन। जो पनि आज भर्खरकै कुरा, म हस्पिटल गएँ मेरो छोराको कान दुखेको कारणले, बुढा र म जानु, मैले बाउ छोरा जाऊ नि त, म खाना बनाउँछु, मलाई अफिस जानुपर्छ भन्दा मेरो छोरोले के भन्यो, म मामु हजुर हिँड्छोस् भन्यो। किनभने आमा भने त्यस्तो हुन्छ कि आमाको काखैबाट नि आधी रोग बिसेको हुन्छ बच्चाहरूलाई। त्यसैले गर्दा आफ्नो बच्चाको लागि त आमाले त्याग्छ कि आफ्नो जीवनै त्याग दिन्छ। दुई चारवटा नत्याग्ला, दुई चारवटा छडुली भयो भने सबै त्यस्ता हुँदैनन्, तर बच्चा जतिको माया प्रेम 9 महिना 10 महिना पेटमा राखेको बच्चा हुन्छ के, त्यो 10 धारा दुध खुवाएर हुर्काएको बच्चालाई त्याग्न सकिन्छ? मूर्ख आमाले त्याग्ला, तर हामी जस्ताले चाहिँ हामी चाहिँ सक्दैनौँ। त्यो बच्चा बरु संसार त्यागिदिन्छौँ हामी, बच्चा त्याग्न सक्दैनौँ। यही कुरा चाहिँ उनले गरिन्। हेर्नुहोस्, आफू मरिन् तर छोरो बचाइन् नि त, जेठो छोरो। अब अहिले नेपाली ब्रो निस्क्यो भने मलाई पनि मार्छ भन्ने उसको मनमा त त्यो त्रास पसिसकेको छ। अब पुलिस प्रशासनबाट निकाल्यो भने जेठो छोरोको जिम्मेवारी कसले लिने? यो कुरा बुझेर पनि आजीवन जेल सजाय होस्।
अब यो सँगै नेपाली ब्रो त उनी भित्र छन्, उनले दिएको केही कुराहरू जनताले अझै पनि पत्याउँदैनन् र हिजो जसरी उनको फ्यान फलोवर्स थियो त्यसरी नै यति बेला उनीमाथि आक्रमण भइरहेको छ।
हजुर हजुर,
प्रहरीको हिरासतभित्र रहेका व्यक्तिले मेरो छोराको माया लाग्यो भन्नु त्यो मानवता हो कि होइन, त्यो माया हो कि होइन?
हेर्नुहोस्, गल्ती त गल्ती भइहाल्छ मान्छेसँग, गल्ती भएर माया नलाग्ने हुँदैन। जस्तो पनि आफ्नो रगतको माया त कता कता लाग्छ। आवेगमा आएर घटना घट्यो, स्वास्नीसँग रिस, त्यो बच्चा, त्यो सानो बच्चासँग त रिस त पक्कै पनि थिएन होला, ठुलो बच्चा त ठुलो बुझ्ने भए भएर यसलाई नै सिद्ध्याइदिउँ भन्ने थियो होला, तर त्यो सानो नाबालक बच्चाको त कतै न कतै माया त लाग्ला नि, एउटा रगतको नाता त हो।
यो सँगै अब हाम्रो देशमा युवा गृहमन्त्री हुनुहुन्छ, युवा गृहमन्त्रीले सम्भवतः त्यो कुरा सबैलाई मनन गरेर न्याय दिनुहुन्छ होला।
हजुर हजुर
अहिलेको गृहमन्त्रीले गरेको कामप्रति र नेपाली ब्रोको श्रीमतीको हत्यापछि उहाँले जसरी त्यहाँ प्रत्यक्ष आँसु हेर्नुभयो पीडितहरूको, उहाँले दिनुभएको त्यो मलमपट्टि चाहिँ कतिको उपयुक्त छ?
हजुर, हेर्नुहोस्, त्यहाँ त सहानुभूति मात्रै दिएको, उहाँहरूलाई न्याय दिनुभएको पक्कै पनि छैन। जब उहाँहरूलाई न्याय दिनुहुन्छ उसलाई जन्मकैद दिएर, अब फाँसीको सजाय त हाम्रो देशमा छैन, जन्मकैद दिएर उहाँलाई न्याय दिनुभयो भने चाहिँ त्यो चाहिँ सुदन गुरुङले गरेको यथार्थ बदलिन्छ। उहाँले गरेको त्यो जुन सान्त्वना थियो त्यो सान्त्वनाको परिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
यो अपराध निरन्तर घटिरहेको छ।
हजुर
बालेन्द्र शाह आइसकेपछि काठमाडौँका अर्थात् केही सहरको मुटु मानेका ठाउँहरूमा यसरी घटना दिनबाटै घटिरहेको छ। यसमा नियन्त्रण गर्नको लागि के गर्नु पर्ला?
हेर्नुहोस्, बालेन शाह आएपछि मात्र होइन, पहिला पनि यो घटना घटिरहेको हो, नघटेको होइन। बालेन शाह आएर बालेन शाह आउँदैमा घटना नघट्ने भन्ने घटना हो यो त भवितव्य हो, जुन बेला पनि जे पनि हुनसक्छ।
भवितव्य भन्नु।
यसलाई लिएर आएर बालेन सरकारसँग मुस्न मैले चाहिँ जरुरी देखिनँ। बालेन सरकारबाट भएको पक्कै पनि होइन, यसलाई चाहिँ अलिक कडा कानुन भयो भने न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य भएकै कारण नेपाली ब्रोले छुट पाउँछन् भन्ने खालको चर्चा छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्दैमा छुट पाउने हो भने रासोपा नि जसरी एमाले सकेको छ त्यसरी सकिन्छ। यदि रासोपाकै कारणले उसले छुट पायो भने यो कुरा चाहिँ च्यालेन्ज ल रासोपालाई।
ठिक छ, तपाईँको यो अन्तिम आक्रोशसहित हामी यो भिडियोबाट बिदा चाहन्छौँ र तपाईँले भन्नुभएको जस्तै सम्भवतः ती पीडित परिवारले न्याय पाओस्। समय समाजको लागि धन्यवाद।
हस् त, हस्। होइन त भावना भाउजू?
हो।